एकै ठाउँ गरेर धेरै टाइम लाग्छ मलाई होइन, टाइम पनि हुँदैन नि त, ट्राफिक हुन्छ होइन।
मुगलिन बजार यहाँ देख्न सकिन्छ, काठमाडौँ, धादिङेवासी, त्रिशुली,
पानी
तातो पानी देख्न सकिन्छ यहाँनिर। सरर ड्राइभर दाइ पनि भने जस्तै पर्नु भएछ। आज रिल्याक्स पारामा आइयो, रिल्याक्स पारामै आइयो साँच्चै चाहिँ भन्नुपर्दा।
रिल्याक्स छैन।
बरु जडीबुटी मिलाइदिनु भएन खाना खाने ठाउँमा। बरु अलि यसो नेपालतिरको कसैले जडीबुटी मिलेर खाना खाने ठाउँमा मिलाइदिनुहुन्छ कि भन्ने सोचिरहेको थिएँ।
यस्तो नखाने बस्नु रहेछ के हो कि
चिया खाने ठाउँतिर हिँड्न के अरे?
चिया त कहिल्यै खाइन्न त, हिँडेको हिँडै हो।
हो है।
त्यस्तो अब ढुङ्गामा खाँदा खाइयो, मान्छे हाल्यो हिँड्यो होइन, त्यो चक्का रोकेरै बस्नु मन लाग्दैन कि, सरासर हिँड्ने हो कि होइन। हिँडेपछि अब यो टाइम त्यो मान्छेहरू कुरेर आउने, कन्ट्याक्ट गरेर आउने, त्यही भएर हो कि।
सही हो, सही हो। सरासर हिँड्छ बिस्तारै भन्ने हुन्छ।
आराम रोकेर दौडाउनु भन्दा आराम
एकदम एकदम नरोकिकन बिस्तारै हिँडेपछिबाट आरामले लैजान्छ भन्ने हुन्छ होइन। एकदम सही।
अब आउने शुक्रबार अगाडिको दुईवटा सिट प्याक भइसक्यो अरे, फोन आएको प्याक भइसक्यो अरे हुन्छ।
पुरा जङ्गलै जङ्गल हो यो पुरै। यो त्रिशुली, यो त्रिशुली है।
यो त्रिशुली
अहिले चाहिँ म त्रिशुलीमाथि छु है, ठ्याक्कै नाग्दी खोला पुल। कुरिन्टार 6 किलोमिटर रहेछ। त्रिशुली बगिरहेको छ तलबाट, म त्रिशुली माथिबाट सरर हिँडिरहेको छु हाम्रो माइक्रोमा। त्रिशुली बजार गाइज। माथिसम्म डाँडै डाँडा छ। उहाँ देख्न सकिन्छ केबल कार हिँडिरहेको छ। कुरिन्टारदेखि कति घन्टामा पुऱ्याउँछ मनोकामना गोर्खा मनोकामना यो केबल कारले?
तर म गएको थिइनँ त अझ हेर न,
हो, म नि गएको छैन।
म अहिलेसम्म गएको छैन। यो बाटो हिँडेको 10 वर्ष हुन आयो, म पनि गएको छैन। अब कहिले बनाउनु छ माता होइन,
हाम्रो वालिङ र काठमाडौँको मेन सेन्टर पोइन्ट काठमाडौँबाट वालिङ, वालिङ काठमाडौँ गर्दाखेरि कहाँ पर्छ?
त्यो त मैले ख्यालै गरेँ।
लगभग आधा जति बाटो कहाँनिर हुन्छ?
आधा बाटो त भइसक्यो, के अरे 90 किलोमिटर हुन्छ।
भइसक्यो है।
अब उता पोखरा चलायो होइन,
हामी आधी बाटो हिँडिसक्यो। तर यसरी अगाडि बसेर कुराकानी गर्दै मजाले आफ्नै पारिका हिँड्न पाए त केही हुन्न कि। बसमा बस्यो त्यो घोडा फट्टु खानु मिल्दैन यार, कोही न कोही न ठोकिने छटपट्टि नि के।
छुट्टिन्छ जस्तो होइन। यस्तो अब लामो बस होइन
आनन्दले कम्फर्टेबल चेयरमा बसेर काम गरेको बानी, खुट्टा नचाउँदै।
हो। यस्तो सानो गाडीमा हिँड्ने है,
त्यस्तो भयो नि अब कामै यस्तै हो बस्नुपर्छ भन्ने नि हुन्थ्यो होला नि होइन। त्यो ह्याबिट बिग्रेको क्या दाइ ठुलो त्यो।
एकदम होइन। म पनि अस्ति नै दुई तिनचोटि काठमाडौँ आउने जाने गरेँ बसमा डिलक्समा होइन। अब हाम्रो बाइकको जतिको सिट पनि नआयो कि ठोकिने पुरै घुँडा ठोकिने, त्यहाँबाट चाहिँ अब ड्राइभर यहाँ सुतिरहेको छ। अब तर म त सुत्न
यो पुरै सेतै के लगाएको होला यो बेरेर है, सब्जी है।
त्यो तरकारी हो, त्यो जाडो मौसमको तरकारी हो कि यो सबै।
शीतबाट जोगाएको यिनीहरूले।
हजुर, यो हामीले तातेर चाँडेको हुन्छ नि त ठुलो।
कुरिन्टार देख्न सकिन्छ यहाँनिर। गोर्खा मनोकामना जानको लागि कुरिन्टारबाट जानुपर्छ र केबुल कार चाहिँ यही नै हो है। म अगाडि गइसकेको छु। कुरिन्टार बजार हेरौँ है त अब। जय प्रभु रक्षा गरिदियो
मनोकामनामा आज भिडभाड रहेछ हेर्नुहोस्। आज भक्तजनको घुइँचो छ, मान्छे पाइए हुन्थ्यो दुई चारजना।
मनोकामनामा है।
सब इन्डियन मात्रै छ हेर्नुहोस्, सब इन्डियन मात्रै छ नि। हेर इन्डियनहरू मात्रै, सबै इन्डियन। कति धेरै गाडीहरू छ हेर्नुहोस् अब, कति धेरै गाडी छ, मान्छे चाहिँ छैन, त्यति मात्रै फर्केको गाडीहरू छ। यहाँ पनि मान्छे पाइएन, अब हामी हिँड्ने हेर्नुहोस्। जाम छ काठमाडौँमा। अब आजको जाममा गएर बस्नुपर्छ आनन्द साथले हेर्नुहोस्।
धेरै नै बेर पर्छ र।
पर्छ 2 बजे कि 3 बजे खुल्ने हो। अब यी लोड ट्रकहरूलाई ओभरटेक गर्दै गर्दै जाने, अनि मिले अझै ओभरटेक गरेर अगाडि जाने होइन। त्यही गर्ने।
अहिले त्यहाँ बन्द छ।
अहिले बन्द, 11 बजीदेखि नै बन्द छ, 11 बजीदेखि नै बन्द हो। त्यो बाइक आएको भएर ओभरटेक नगरेको मैले अन्त गरिदिइहालेँ। पानी पनि छोपिरहेको छ। मनोकामना रमाइलो डाँडा पुग्न लाग्यो है।
यो धुलो नउडोस् भनेर हो।
हो।
जान्छ गुरु जान्छ, छैन कि।
बादल।
गाडी पल्टेछ है।
एकदम इन्डियन गाडी रहेछ क्या, इन्डियन गाडी रहेछ।
ल र यहाँनिर एक्सिडेन्ट भएछ, गाडी पल्टिएछ। पुरै इन्डियन गाडी के लिएर आएर रहेछ,
यो चाहिँ जिप्सनहरू लिएर आएको, जिप्सनहरू प्रकारले ओभरलोड भएको कि।
राम्रोसँग खिच्नै पाइएन यार।
त्यो
त्यो अपोजिट साइडमा पऱ्यो क्या, मेरो रङ साइडमा पऱ्यो।
मैले खिच्दै त्यो ट्राफिक हो कि।
छोडिदिनु छोडिदिनु, ठिकै छ।
दाइ नमस्ते नमस्ते दाइ, त्यो च्याउको बिउ अझै लानुपर्छ दाइ, भोलि लानुपर्छ। कति छ च्याउको बिउ? छ नि 5-7 पोका। 4 पोका अझै राखिदिनु, भोलिसम्म 2 पोका बढ्न सक्छ। केटाकेटीले त कति काट्न सक्छन् पर त्यो अनुसार है, त्यही गरिदिनु है। त्यो 5-6 पोका जति हुन्छ कि। हुन्छ, त्यो अरू दुइटा देऊ। त्यो पराल हामीलाई नि अलिक धेरै काटेर आज केही काम गराउँ नि त है। मैले त्यो दुइटा हाल, त्यहाँबाट हाल, मैले फेरि भोलि आउँछु। हाल हाल। त्यहाँबाट सुन न, त्यहाँ त्यो तिमीले त्यो अहिले हालेपछि हाल्ने तरिका थाहा छ नि त्यहाँ? ए हाल हाल। बेसन त त्यो प्लास्टिक बेसन टाइट गर्नुपर्छ, बेसन खानुपर्छ। त्यस्तो नि होइन, तिमीले भोलि हाल्छौ भने नि हालिदिन्छु मैले, केही छैन त्यहाँ त्यो गर्नलाई। केही हुन्न, केही हुन्न। अलिकति अलिक सुकाउने, हल्का छेक्को बनाएर त किटाणु मात्रै मार्ने हो क्या, त पछि कागजमा हाल्दाखेरि पसिना आएर अलिअलि चिसो भइहाल्छ होइन। कागज हाल्दा आउँछ त्यो त, के हुन्न त्यो त, जाडो महिना छ, यसरी आइहाल्छ। होइन आज हाल्ने नि हाल, आफूले चाहिँ हेरेर हाल्छ नि हाल, ट्राई हुन्छ के हुन्न नि त। त्यो गर न। त्यहाँ आन्टीलाई देऊ त। त्यो बादलले काटेको कति अहिले पछि काटेको र अस्ति काटेकोले 3-4 पोका भरिन्छ। त्यो हल्का त्यहाँ हालेर हेर्नु, त्यहाँ चिप्पोको बार्ने हिसाबले त्यहीँ प्लास्टिक छ त। ल एउटामा हाल, तिमीहरू हाल, त्यहाँ त्यही अनुसारले त्यति हाल्दाखेरि अझै कति कति हुन पर्ने रहेछ त्यहाँ थाहा हुन्छ कि। अझै सकभर हाम्रोमा पाँचवटा जति गराउ कि, सकभर हामीलाई 5वटा जति हाल्ने गराउन। तिनवटा त तिनवटाको होइन कि, मैले अब आज अनुसार दुईवटा लग्यो भने हामीलाई एउटा रह्यो, भोलि दुईवटा तिनटै हुन्छ, अरू
गरेको।